बाघले आफ्नी पत्नीलाई लिएर गएको देखेर भगवान भन्दै हुनुहुन्छ द्विजका रूपमा आउनुभएका शिवजी, हे राजन, तपाईले त मेरी पत्नीको रक्षा गर्न सक्नु भएन, अब तपाईले मैले भनेको मान्नुपर्छ राजेन्द्र। मेरा कोही पनि पत्नी छैनन् भन्दा राजा भन्नुहुन्छ, महाराज मैले तपाईकी पत्नीको रक्षा गर्न सकिनँ, तर जे माग्नुहुन्छ म त्यो अवश्यमेव दिनेछु। के माग्नुहुन्छ माग्नुहोस्, जे मागे पनि दिन्छु भनेर वचनबद्ध बन्नुभयो भगवत प्रेमी सज्जन। जब राजा वचनबद्ध हुनुभयो तब द्विजले माग्नुभयो, त्यसो भए तिम्री पत्नी संकल्प गरेर दिन सक्छौ मलाई राजन? तिमीले भर्खर भनेका छौ कि जे पनि दिन सक्छु, के तिमी तिम्री पत्नी मलाई संकल्प गरेर दिन सक्छौ? हे भद्रायु, तिमी समान दानवीर संसारमा अर्को मान्छे छैन। भद्रायु भन्नुहुन्छ, प्रभु आफ्नी पत्नीलाई तपाईलाई दान दिएर म कसरी राज्यमा फर्क्यौँ, छोराछोरीहरूलाई म के मुख देखाउँ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्दा द्विज रूप भगवान भन्दै हुनुहुन्छ, भद्रायु तिमी दिन नसक्ने कुराको संकल्प किन गर्छौ? म दिन्छु भनेर किन बोल्छौ? दिन्छु भनेपछि दिनुपर्छ। नभएदेखि त के लाग्छ भन्दा प्रत्यवाय दोष लाग्दछ। प्रत्यवाय दोषले कहिल्यै राम्रो गर्दैन। किनभने भागवत प्रेमी सज्जन, दिन्छु भन्नु ठुलो दोष हो र कसैबाट लिनु कुनै पनि अर्थ बेगर त्यो पनि प्रत्यवायको भागी बन्दछ। त्यसकारणले यो झुटको खेती नगर राजन, दिन्छु भन्ने कुरा तिमी नबोल, दिन्छु भनेपछि दिनुपर्छ। तिम्री पत्नी मलाई दान गरेर देऊ। राजा बडो भारी मनले पानी लिएर आउनुभयो, जल लिएर संकल्प गरेर दानी भद्रायुले आफ्नो पत्नी पनि द्विजलाई दिनका निम्ति तम तयार हुनुभयो। सत्यवादी राजा भद्रायुले तयार हुनुभएको देखेर भगवान भोलेनाथ तुरुन्तै द्विजेश्वरका रूपमा प्रत्यक्ष बन्नुभयो र भन्नुभयो, महाराज तिमीले गर्न नसक्ने केही पनि रहेनछ। तिमी दिन्छु भनेपछि सबै कुरा दिन तयारी रहेछौ, तिमी वचनका परिपक्व रहेछौ, तिमीमा सत्य रहेछ राजन। त्यसकारण म यहाँ तिम्रा सामुमा द्विजेश्वर भएर रहनेछु, द्विजेश्वर शिवलिङ्गको रूपमा प्रत्यक्ष हुनेछु। यसरी भगवानले द्विजेश्वर बनेर भद्रायुको परीक्षा लिनुभयो र शिवलोक प्रदान गर्नुभयो। बोलो उमा शङ्कर भगवान की।
जय।
त्यसरी नै भगवानले अर्को अवतार यतीश्वर अवतार धारण गर्नुभएको छ। शृणु प्राज्ञ प्रवक्ष्यामि शिवस्य परमात्मन अवतारं परमानन्दम यतिनाथयं मुने। अर्को कथा म तपाईलाई सुनाउँछु, सुन्नुहोस् भन्दै नन्दीश्वर भन्नुहुन्छ, भगवानले यतीश्वरको अवतार धारण गर्नुभएको छ, यतिनाथ भएर अवतार लिनुभएको छ। आफ्ना भक्तको परीक्षाका निम्ति भगवान कहिले कहिले संसारमा परीक्षक भएर उपस्थित बन्नुहुन्छ। प्रेमीजन, कुनै समयको कुरा हो, जंगलका मध्यमा दुई भिल्लाहरू बस्दथे, भिल्ला र भिल्लिनी। आहुक नाम गरेको भिल्ला आफ्नी पत्नी सहित भएर अर्बुदाचल नाम गरेको पर्वतमा निवास गर्दथे। भगवत प्रेमी सज्जन, अर्बुदाचल सज्ञेतु पर्वते भिल्ल वंशज आहुकस्य तदभ्यासे वसति स्म मुनीश्वर। तत्पत्नी याहुका नाम बभूव किल सुव्रता उभावपि महाशैव स्तां तौ शिव प्रपूजको। शिव महापुराण की
जय।
हर हर महादेव
शम्भो।
भगवत प्रेमी सज्जन, अर्बुदाचल नाम गरेको पर्वतमा भिल्लराज आहुक बस्दथे। यिनको पत्नीको नाम थियो आहुकी। भगवत प्रेमी सज्जन, यिनीहरू विवाह गरेर बडो सुखसँग यहाँ बस्दथे, होइन? भगवान भोलेनाथको भक्ति गर्दथे। चाहे त्यो वनमा बस्ने किन नहोस्, चाहे त्यो जङ्गलमा बस्ने किन नहोस्, चाहे त्यो असाध्यै दुखी नहोस् किन नहोस्, तथापि यद भगवानको भक्ति गर्दछ भने त अवश्यमेव भगवत कृपा प्राप्ति गर्दछ। ईश्वर हुनुहुन्छ भन्ने कुराको विश्वास कसरी हुन सक्छ प्रेमीजन? जब हामीलाई असल बुद्धिको प्राप्ति हुन्छ, जब मनमा निरन्तर भगवानको स्मृति बनिरहन्छ, तब ईश्वरले हामीलाई कृपा गर्नुभएछ भनेर जान्नु पर्दछ। मनमा निरन्तर जसको भगवत स्मरण बनिरहन्छ, ईश्वरलाई जो निरन्तर सम्झिरहन्छ, सम्झनुपर्छ ईश्वरले मलाई सम्झिरहनु भएको छ, अथवा भगवानको मनमा म छु, भगवानको स्मृतिमा म छु। जुन दिन भगवानको स्मृति हाम्रो मनबाट जान्छ त्यो दिन हामी कुकर्म गर्दछौँ, पाप गर्दछौँ। तर निरन्तर जब हाम्रा मनमा ईश्वर बस्नुहुन्छ तब हामीबाट अपराध कहिल्यै पनि हुँदैन। बोल गोविन्द भगवान के
जय।
त्यसकारण भगवान हाम्रो हृदयमा वास गर्नुहोस्, हाम्रो स्मरण निरन्तर भगवत चरणारविन्दमा बनिरहोस्, कहिल्यै पनि मनबाट भगवानको स्मृति नजाओस्। यी दुईजना पनि के गर्दथे? निरन्तर शिवको स्तुति गर्दथे। प्रभु, कुनै समयको कुरा हो, भगवानले अब अवतार लिने विचार गर्नुभयो र रात्रि साँझका समयमा भगवान अतिथि भएर भिल्लराज आहुकलाई भेट्नका निम्तिमा अर्बुदाजल पर्वत नाम गरेको पर्वतमा पुग्नुभयो। साँझमा आएको पाहुना अतिथि हुन्छ प्रेमीजन, जसको तिथि नै छैन, कुन दिन आइपुग्छ कतिखेर आइपुग्छ भन्ने कुराको तिथि जसको थाहा छैन त्यसलाई अतिथि भनिन्छ। साँझमा आउनु पर्यो होइन, एकदम घाम अस्ताउँदै गर्दा आइपुगेको अतिथि हुन्छ। त्यस्ता अतिथिलाई कहिल्यै पनि फर्काएर जान दिनु हुँदैन, फर्केर आफ्नो बाटो नलागुन् तिनीहरू। भागवत प्रेमी सज्जन, उनीहरूको सेवा गर्नुपर्दछ। या त फर्किहाले भने पनि तिनीहरूलाई सेवा र सम्मानद्वारा प्रसन्न गर्नुपर्दछ भागवत प्रेमी सज्जन, किनभने अतिथि देवो भव, अतिथि देवो भव, अतिथि देवताको स्वरूप हुन्छ। भगवान टुप्लुक्क बेलुकाखेरि पुग्नुभयो। एउटा सानो घर थियो भिल्लको, दुईजना मात्रै सुत्नुहुने, भर्खरै विवाह गरेको थियो भिल्लले। अब पाहुनालाई बाहिर सुताउनु भएन, के गरी पाहुना रक्षा गर्ने होला? यतिनाथ भन्दै हुनुहुन्छ, अद्यस्थलम निवासार्थम देहि मे प्रातरेव हि यस्यामि सर्वदा भिल्ल स्वस्ति स्यात् तव सर्वदा। यति भन्दै हुन्छ, हे भिल्ल तिमीलाई जय होस्, मलाई बिहानसम्म बस्नका लागि एक रातलाई बास देऊ न। भगवान परीक्षा गर्दै हुनुहुन्छ। अब भिल्ल र भिल्लिनीले सल्लाह गरे, के गरौँ, पाहुना हुनुहुन्छ उहाँ, बाहिर सुताउन मिल्दैन भन्दा भिल्ल भन्छ, देवी तिमी पाहुनासँग भित्र सुत, तिमीलाई पनि त बाहिर सुताउन मिल्दैन, किनभने बाघ लाग्दछ, भालु लाग्दछ, तिमी भित्रै बस साधुसँग, म बाहिर रक्षा गर्छु। भिल्लिनी भन्छ, होइन महाराज, हजुर भित्र साधुसँग सुकला गरिबक्स्योस्, म बाहिर रातभर बाघ भालुहरूद्वारा रक्षा गर्दछु कुटीको, हजुर भित्र शयन गरिबक्स्योस्। विवाद पर्यो भागवत प्रेमी सज्जन धेरै बेरसम्म। भिल्लिनी भन्छ, प्रभु मेरो सेवा गर्ने कर्तव्य हो हजुरको, परन्तु आज म हजुरलाई यो भन्छु कि हजुर भित्र शयन गरिबक्स्योस्, म आज सेवा गर्छु अतिथि सहितको, हातमा धनुर्बाण लिएर म रक्षा गर्छु यो कुटीको। आज पाहुनाको रक्षाको निम्ति भिल्लले प्रण गरे, देवी तिमी भित्र सुत, म रातभर बाहिर धनु लिएर बाघ भालुहरूद्वारा हिंसक जनवारहरूद्वारा अतिथिको रक्षा गर्दछु। हातमा धनुर्बाण लिएर भिल्लले अब रातभर बाहिर बस्ने विचार गरे। यतिराजसँग भिल्लिनी भित्र शयन गरिन्। भागवत प्रेमी सज्जन, राति डरलाग्दो सिंह आयो, युद्ध भयो, अन्तिममा आहुक नाम गरेको भिल्ललाई सिंहले मारिदियो। भागवत प्रेमी सज्जन, बिहान उठेर जब देख्नुभयो आहुकको अन्त भएको थियो। आहुकी रुनुभयो, बडो चिन्ता गरेर पतिलाई सम्झेर, भगवान अब म कसका शरण जाउँ, कसो गरौँ? यो विभत्स दृश्य देखेर भगवान भोलेनाथका आँखा रसाए। आहुकी पत्नी भन्दैछन्, हे अतिथिदेव, हजुरको रक्षार्थ मेरा पतिले प्राण त्याग गर्नुभएको छ, त्यसकारण अतिथिको रक्षाको निम्ति प्राण त्याग गर्नेवालाले कहिल्यै नरक पाउँदैन, गति र मुक्तिलाई प्राप्त गर्दछ। अब म पतिसँग सती भएर जानेछु। भगवान हजुर आफ्नो बाटो लाग्नुहोस्, हजुर अतिथि हुनुहुन्छ, तपाईँलाई कुनै प्रकारको चिन्ता नहोस्। भिल्लाले तपाईँको रक्षाको निम्ति प्राण त्याग गरेका छन्, अरूको रक्षाको निम्ति कल्याणको लागि प्राण त्याग गर्नेवालाले कहिल्यै अपगतिलाई प्राप्त गर्न सक्दैन। जो अरूको निम्ति ज्यान दिन्छ, प्राण दिन्छ, धन दिन्छ, कर्मद्वारा जगतको सेवा गर्दछ, त्यस्ता परम पावन व्यक्तित्वहरू कहिल्यै पनि नरक जानुहुन्न, सदैव सद्गति हुन्छ प्रेमीजन। त्यसकारण हजुर आफ्नो बाटो लाग्नुहोस्, म मेरा पतिसँग सती भएर जानेछु भनेर के गरी प्राण त्याग्न तम तयार भएर चिता बनाएर आफ्नो प्राणलाई त्याग्न तब तम तयार भई। तब भगवान भोलेनाथ भन्नुहुन्छ, देवी तिमीले गरेको जुन त्याग र तपस्या छ यसका लागि अर्को जन्ममा तिम्रा पति नल नाम गरेका राजा भएर जन्मनुहुनेछ अनि तिमी दमयन्ती नाम गरेकी राजकुमारी भएर जन्मनुहुन्छ। तिमीहरू दुईटाका बीचमा म हंस भएर मिलन गराउनेछु। दमयन्ती र नल राजाको कथामा हाँसले पत्र बोकेको छ, चिठी बोकेको छ र दमयन्ती र नललाई एक गरेको छ। प्रेमीजन, जसरी मैले आज तिमीहरूलाई छुट्याएँ, मैले तपाईहरूलाई आज छुटाएको छु, तर अर्को जन्ममा अवश्यमेव हाँस भएर हंस भएर म के गर्नेछु, दुईजनाका बीचमा मिलन गर्नेछु भन्दै भगवानले आशीर्वाद दिनुभयो। अर्को जन्ममा भिल्ल नल भएर जन्म लिए भने भिलिनी दमयन्ती भएर जन्म लिइन्। भगवानको कृपाले अन्तमा प्रभु परमात्मा भगवान शिवले हंस।